नमस्कार दर्शकवृन्द, यति बेला हामी माइतीघरमा छौँ। केही वर्ष अगाडि एकजना हाम्रा माननीय सांसदज्यूले भनेका थिए कि शेर्पा जाति नै हैन भनेपछि अहिले माइतीघरमा आन्दोलन गर्दै भनेका छन्। हाम्रो अस्तित्व र हाम्रो पहिचान प्राणभन्दा प्यारो छ र व्यक्तिबीचको आक्रोश समुदायमाथि पोख्न पाइँदैन। नक्सलवादी राजनीतिज्ञ चाहिँदैन, शेर्पाको इतिहास मेट्न पाइँदैन भन्दै माननीय सांसदज्यूप्रति विरोध प्रदर्शन भइरहेको छ। र सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेर्नुहोला।
उहाँले उहाँ आफैले पनि हालेको छैन त्यो, उहाँ आफ्नै पेजबाट पनि आएको छैन। लोक एमालेको भातृ सङ्घ र शेर्पा लोकतान्त्रिक सङ्घ छ, त्यही सङ्घको पेजबाट आएको हो कि यो अभिव्यक्ति।
पछिल्लो समय यस्ता खालका भनौँ न शब्दहरू अथवा यो खालको भाषीहरू क्रिएट गर्नाले कति जनजातिहरूको विषयमा होस् अथवा अरू कुनै विषयमा होस् सामुदायिकलाई लक्षित गरेर एउटा संसद जस्तो व्यक्तिले त्यस्तो खालको गैर जिम्मेवारीपूर्वक शब्द बोल्नुलाई चाहिँ यहाँले के लिनु, कसरी लिनुहुन्छ?
यो अत्यन्त खेदजनक शब्द हो होइन, किनभने यो देश सबैको साझा हो नि होइन।
हो,
हामी कोही पनि यो देशको विदेशी होइन, कोही दिन पनि होइन, सबै साझा फुलबारी हो नि त होइन। उहाँ जस्तो नेताले त यो देशलाई त सबलाई समेटेर लाने अभिव्यक्ति दिनु पऱ्यो नि।
हो नि।
होला उहाँ नेता हुनुहुन्छ होला, कतिपय चाहिँ अध्ययनको विषयले नै उहाँ कमी कमजोरी हुनुभयो होला होइन, अध्ययनको विषय कमी कमजोरी हुनसक्छ। अनि उहाँ आफै दम्म देखाउनु भएर अब मैले बोलेको छैन, 2 वर्ष अगाडि कुरो, 2 वर्ष कुरो अहिले उज्यालो हुन्छ भन्ने कुरो भएन कि। 2 वर्ष बोल्यो भने 10 वर्ष अगाडि बोल्ने, उहाँले बोलेको कुरा त स्वीकार्नु पऱ्यो नि होइन। गल्ती हुन्छ नि, मबाट गल्ती हुन्छ, तपाईँबाट गल्ती, त्यो गल्तीले स्वीकार मात्र भनेको हो नि त हामीले त।
भनेको त्यो पनि भइरहेको छैन उहाँबाट, त्यसो भए स्वीकार पनि भएको छैन उहाँबाट त्यसो भए।
स्वीकार भएको छैन। अब त्यतिखेर चाहिँ अब केही व्यक्तिले काटछाट गरेर चाहिँ एडिट गरायो भनेछ। पक्कै त भिडियो छ, भिडियो चाहिँ एमालेको अध्यक्ष केपी ओली भएको कार्यक्रममा बोलेको कुरा हो कि, यो एडिट गरेकै होइन, त्यो जस्तो छ त्यस्तै हालेको त्यो भिडियो। अरू जुन उहाँहरूले बोलाएको, पत्रकारले बोलाएको कार्यक्रममा लाइभ प्रोग्राम छ, त्यो लाइभ र सेयर छ त अहिले त, त्यही कुरालाई चाहिँ सेयर गर्दा हामीले एडिट गरेकै होइन नि।
अब के हुन्छ त्यसो भए, कसरी जाने तपाईँहरू, के छ?
अब यो कानुनी प्रोसेस पनि जान्छ हो कि होइन। अब यो एउटा महान जाति हो नि त शेर्पा समुदाय होइन, जो अक्षेप लागेको छ नि त्यो हामी कानुनी रूपमा नि जान्छौँ होइन।
हो।
सडकदेखि सडक सदन सबैतिर हाम्रो आवाज उठाउँछौँ हो कि। उहाँ हरेक कार्यक्रममा आउनु होला। त्यतिखेर चाहिँ अब शान्ति, अहिले हामी शान्तिपूर्ण छौँ रूपमा छौँ, भोलि अब शान्तिपूर्ण अर्को कायम हुनसक्छ। त्यो त उहाँहरूले एमालेका नेताहरूले लिने कुरा हो कि एमालेको जुन पार्टीले लिने हो कुरा हो। यो
एउटा देश हाँक्ने नेताले यति धेरै भनौँ यो खालको शब्द बोलिरहँदा उहाँलाई थाहा नभएर हो कि के होला, तपाईँलाई के लाग्छ?
उहाँलाई थाहा नभएर होला सायद, होला दम्म पनि छ के। अरू त जाति नै होइन, अरू त मान्छे नै होइन, हामी मात्र शासक हो भन्ने सोच छ नि। तर तब हामी सबै नेपाली हो नि त होइन, सबै यो देशका साझा फुलबारी हो नि होइन, सबैको साझा फुलबारी हो, सबैको अस्तित्वले स्वीकार्नु सक्नु पऱ्यो के। अरूको अस्तित्वले अस्वीकार गर्ने, आफ्नो मात्रै अस्तित्व स्वीकार गर्ने, अरूले जे बोले नै हुन्छ भन्ने कुरो भएन नि त। उहाँको मुखमा जे आयो त्यही बोल्यो, त्यही शब्दले अहिले हेर्नु त उहाँलाई एमाले सिंहको पार्टीलाई चाहिँ अहिले ठुलो चाहिँ घाटा भएको छ।
यदि उहाँले फिर्ता लिनु भएन त्यो शब्द भने के हुन्छ, के गर्नुहुन्छ यहाँहरूको तर्फबाट?
अब यो हामी यो अगाडि बढ्दै जान्छ, यो चाहिँ अब हाम्रो चरणबद्ध रूपमा आन्दोलन जान्छ यो।
भनेको चरणबद्ध रूपमा आन्दोलन गर्नुहुन्छ तपाईँहरू? हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।